भनेपछि सबै चाडपर्वहरू यसमै पुरा भयो। निस्तार-चाड यसमै पुरा भयो। निस्तार-चाड पुरानो नियममा होइन, थुमाको रगत लगाएपछि मृत्युको दूत आउँदाखेरि त्यो मिश्रमा जब उहाँ पास ओभर हुनुभयो अनि इजरायलीहरू चाहिँ बाँचे। हो, त्यसको सम्झनामा कसरी चाहिँ प्रभुले हामीलाई त्यो मिश्र, बेबिलोन होइन है, मिश्रदेखि हामीलाई छुट्याएर ल्याउनु भयो भनेर उनीहरूले सम्झनाका लागि मनाउने चाड चाहिँ निस्तार-चाड थियो। ठ्याक्कै येशू प्रभुले चेलाहरूसँग खानुभएको भोज चाहिँ खासमा निस्तार-चाड थियो, त्यो चाहिँ प्रभु-भोज थिएन। तर उहाँले त्यो निस्तार चाडलाई यो मेरो शरीर हो, यो मेरो रगत हो, यो चाहिँ नयाँ करारको, यो अब मेरो सम्झनाको निम्ति के गर, अक्सर गर्ने गर। अब त्यो निस्तार-चाड चाहिँ प्रभु भोजमा बदलियो। त्यो भएर आज हामी निस्तार-चाड चाहिँ बोका काटेर साँडे काटेर हामी गर्दैनौँ, किनभने हाम्रो लागि बलिदान भइसक्नु भएको छ प्रभु ख्रीष्ट। त्यो भएर अहिलेको निस्तार-चाड चाहिँ प्रभु भोजमा बदलियो। अनि जब हामी प्रभु भोज लिन्छौँ, I don't know, तपाईँले प्रभु भोजलाई कसरी लिनुहुन्छ र कसरी यसको अर्थ बुझ्नुभएको छ। जब हामी प्रभु भोज लिन्छौँ, प्रभु भोज लिँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रभुले कसरी हामीलाई हाम्रो पापको बन्धनबाट छुटकारा दिनुभयो उहाँको शरीर र उहाँको रगतद्वारा। अनि त्यसको सम्झनामा जब जब हामी प्रभु भोज लिन्छौँ, हामी सम्झिन्छौँ प्रभु तपाईँको बलिदानले हामीलाई छुटकारा दिनुभयो। यसरी चेन्ज भयो क्या। निस्तार-चाड पुरानो नियममा अर्कै थियो, नयाँ नियममा परिवर्तन भयो। तर अहिले पनि कतिले निस्तार-चाड मान्छन्, जसलाई हामी झुटो शिक्षा भन्छौँ, किनभने अहिले हामी प्रभु भोज मान्छौँ।